हेलो एभ्रिवान, हामी चाहिँ आज वाटरको केही इम्पोर्टेन्ट कन्सेप्ट्सहरू जुन जेनरली इन्ट्रान्स एक्जामिनेसनमा सोधिरहेको हुन्छ त्यो कुरा हेर्न गइरहेछौँ है। वाटरको मोलिकुलर फर्मुला भनेको के हो? H2O भयो। यसको स्ट्रक्चर कस्तो हुन्छ भने हामीले सोचौँला यहाँनेरि O हुन्छ हैन, यहाँनेरि H हुन्छ, यहाँनेरि H हुन्छ। तर वाटर एउटा पोलर मोलिक्युल हो। पोलर मोलिक्युल भनेको कस्तो? वाटरको यो जुन अक्सिजन छ, अक्सिजन एकदमै धेरै इलेक्ट्रोनेगेटिभ हुन्छ। इलेक्ट्रोनेगेटिभ भइसकेपछि यो हाइड्रोजनमा सेयर भएको जुन इलेक्ट्रोन छ नि, यो इलेक्ट्रोन पनि के आउँछ त? अक्सिजनतिरै आउँछ, यसरी अक्सिजनतिरै आउँछ र यहाँनिर यसरी पार्सियल चार्ज डेभलप हुन्छ, पार्सियल नेगेटिभ चार्ज डेभलप हुन्छ, किनभने नेगेटिभ चार्ज चाहिँ अक्सिजनको नजिकै आउँछ र नेगेटिभ चार्ज अथवा इलेक्ट्रोनहरू हाइड्रोजनभन्दा टाढा जाने भएको कारण यसमा दुइटैमा पार्सियल पोजिटिभ चार्जहरू डेभलप हुन्छ र यसले एउटा सर्टेन यसरी एङ्गल फर्मेसन गर्छ। ठिक छ, यहाँनिर हाइड्रोजन छ, यहाँनिर हाइड्रोजन छ र यो एङ्गल भनेको चाहिँ 104.5 डिग्रीको एङ्गल बनाउँछ। यस्तो खालको मोलिक्युललाई पोलर मोलिक्युल भन्छ। त्यसै गरी वाटरको डेन्सिटी अथवा पानीको घनत्व चाहिँ 4 डिग्री सेल्सियसमा सबसे धेरै हुन्छ। यसको डेन्सिटी भोल्युम सबसे थोरै 4 डिग्री सेल्सियसमा नै हुन्छ हैन। तपाईले टेम्परेचर घटाउँदै ल्याउनुभयो 4 डिग्रीमा ल्याएपछि यसको डेन्सिटी सबसे ज्यादा हुन्छ। 4 डिग्रीभन्दा तल लगिसकेपछि झन् के हुन्छ त? घटेको घटै घटेको घटेको जान्छ। अब डेन्सिटी घट्छ। 4 डिग्रीभन्दा माथि गएपछि पनि यसको डेन्सिटी चाहिँ घट्न जान्छ। वाटरलाई युनिभर्सल सल्भेन्ट भनेर पनि भन्छ, युनिभर्सल सल्भेन्ट भन्छ वाटरलाई, किनभने यसको एउटा प्रपर्टी छ कि यसले कुनै पनि मोलिक्युल्सहरू जेनरली मोलिक्युल्सहरूलाई छिट्टो टुक्राउन सक्ने एबिलिटी हुन्छ यसको, र त्यसको कारण चाहिँ धेरै मोलिक्युल्सहरू अथवा धेरै कम्पाउन्ड्सहरू यसमा सजिलैसँग डिजल्भ हुन सक्छन्। र वाटरमा इम्पोर्टेन्ट कन्सेप्ट आजको लागि हाम्रो हार्ड वाटर र सफ्ट वाटरको कन्सेप्टहरू हो। Hard water and soft water धेरै सोधिने प्रश्नहरूमा यही प्रश्नहरू पर्छ वाटरबाट। सुरुमा अब हार्ड वाटर भनेको के हो र सफ्ट वाटर भनेको चाहिँ पानीमा सजिलै फिज आउन सक्ने। तपाईले लुगा धुँदाखेरि तराईको पानीमा लुगा धुनुभयो भने त्यहाँ सजिलै फिज आउँछ है, तराईको पानीमा चाहिँ सजिलै फिज आउँछ, त्यो भनेको सफ्ट वाटर भयो। र काठमाडौँको पानीमा जेनरली फिज अलिकति आउँदैन धुँदाखेरि हैन, त्यो भनेको चाहिँ हार्ड वाटर भयो। अलिक चिसो ठाउँहरूमा के हुन्छ, अलि हार्ड वाटर, मैले आफूले एक्सपिरियन्स गरेको चाहिँ चिसो ठाउँहरूमा अलि हार्ड वाटरै हुन्छ, फिजहरू मजाले आउँदैन। र सफ्ट वाटर भनेको त अब हाम्रो फिजहरू मजाले आउने, लुगा सजिलै धुन सकियो नि त, फिजहरू राम्रो आयो भने लुगा सजिलै धुन सकिन्छ हो, त्यस्तो पानीलाई चाहिँ सफ्ट वाटर भनिन्छ। र फिज सजिलै नआउने त्यस्तो पानीलाई चाहिँ हार्ड वाटर भनिन्छ। फिजलाई चाहिँ LATHER ल्यादर भनेर भनिन्छ। ठिक छ। Hard water does not produce lather easily, soft water produces lather easily. अब यो कुरा भयो हाम्रो पुरानो कन्सेप्ट अनुसार। मोडर्न कन्सेप्ट अनुसार चाहिँ के हुन्छ भने हार्ड वाटर भनेको कस्तो पानी चाहिँ हार्ड वाटर हुन्छ भने यसमा चाहिँ सोलुबल के हुन्छ, क्याल्सियम एन्ड म्याग्नेजियम हुन्छ। सोलुबल क्याल्सियम एन्ड म्याग्नेजियम चाहिँ जोडिएको हुन्छ हार्ड वाटरमा हैन। सोलुबल क्याल्सियम एन्ड म्याग्नेजियमहरू जोडिएर बनेको चाहिँ के भयो त हाम्रो हार्ड वाटर भयो। र ठिक छ, यो हार्ड भनेको चाहिँ अब दह्रो पानी भन्न खोजे होइन, ड्रिङ्किङ पर्पोजेसको लागि राम्रो हुन्छ, किनभने यसमा धेरै प्रकारको खनिजहरू हुन्छ र त्यो खनिजहरूको कारण हाम्रो शरीरमा चाहिने विभिन्न तत्त्वहरू पनि यो हार्ड वाटरले प्रोभाइड गरिरहेको हुन्छ। ठिक छ। र यसको युज चाहिँ कहाँ हुन्छ त भन्दा धेरै ठाउँमा युजहरू हुनसक्छ, इन्डस्ट्रियल बोइलर्सहरूमा युज भइरहेको हुन्छ हैन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्याल्सियम एन्ड म्याग्नेजियमको साल्ट्समा बाइकार्बोनेट्सहरू, ठिक छ, बाइकार्बोनेट्स बाइकार्बोनेट्स, त्यसै गरी क्लोराइड्स र सल्फेट्सहरू प्रेजेन्ट छन् भने त्यो भनेको हाम्रो हार्ड वाटर हुन्छ। र सफ्ट वाटर भनेको चाहिँ क्याल्सियम एन्ड म्याग्नेजियम साल्ट्सहरू छन्। क्याल्सियम एन्ड म्याग्नेजियम साल्ट्सहरूमा चाहिँ क्लोराइड्स र भन्दा पनि यहाँनिर चाहिँ बाइकार्बोनेट चाहिँ, सरी क्लोराइड्स होइन, बाइकार्बोनेट्सहरू प्रेजेन्ट भयो भने त्यो भनेको के हुन्छ? सफ्ट वाटरहरू हुन्छ। जेनरली यस्तो कुराहरू आउँछ यहाँनिर, ठिक छ। यति कुराहरू बुझ्न सकिन्छ। त्यसपछि अर्को कन्सेप्ट भनेको टेम्पोररी हार्डनेस र पर्मानेन्ट हार्डनेस। टेम्पोरेरी हार्डनेस भन्ने कुरा छ, अर्को छ पर्मानेन्ट हार्डनेस। टेम्पोररी हार्डनेस भनेको चाहिँ के हुन्छ त? बाइकार्बोनेट्सहरू प्रेजेन्ट भएर क्याल्सियम र म्याग्नेजियम साल्ट्समा बाइकार्बोनेट्सहरू प्रेजेन्ट भयो भने त्यसले टेम्पोररी हार्डनेस दिन्छ र त्यसलाई चाहिँ बोइलिङद्वारा रिमुभ गर्न सकिन्छ। जस्तै क्याल्सियम कार्बोनेट बाइकार्बोनेट भयो भने यसलाई मैले बोइल गरेँ भने CaCO3 calcium carbonate, यो चाहिँ पिपिटीको रूपमा तल झर्छ, यसले वाटर बनाउँछ, त्यसै गरी कार्बन डाइअक्साइड बनाउँछ, ठिक छ। सो टेम्पोररी हार्डनेस छ भने त्यो बाइकार्बोनेट्सको कारण हुन्छ र त्यसलाई एउटा तरिका भनेको बोइल गरेर रिमुभ गर्न सकिन्छ, अथवा मैले यसमा के युज गरेँ त? स्लेक्ड लाइम। स्लेक्ड लाइम भनेको क्याल्सियम हाइड्रोक्साइड युज गरेँ, यसलाई चाहिँ स्लेक्ड लाइम भन्छ भने यसले पनि के गरिदिन्छ त? हार्डनेस रिमुभ गरिदिन्छ। 2CaCO3 plus 2H2O बनाउँछ, ठिक छ। यो क्याल्सियम कार्बोनेटमा कन्भर्ट गरिदिन्छ, यो चाहिँ पिपिटीको रूपमा तल झर्छ र तल सेटल डाउन हुन्छ। यसरी चाहिँ हामीले टेम्पोररी हार्डनेस सजिलैसँग हटाउन सक्छौँ। टेम्पोररी हटाउन त सिधै बोइल गरिदिए पनि भयो, अथवा क्याल्सियम हाइड्रोक्साइड अथवा स्लेक्ड लाइम युज गरेर पनि हामीले सजिलैसँग हटाउन सक्छौँ। अलिकति हटाउन गाह्रो भनेको चाहिँ हाम्रो पर्मानेन्ट हार्डनेस, वाटरको जुन पर्मानेन्ट हार्डनेस छ त्यसलाई रिमुभ गर्न अलिकति गाह्रो नै हुन्छ है। अब पर्मानेन्ट हार्डनेसमा के छ, यो चाहिँ क्याल्सियम एन्ड म्याग्नेजियममा क्लोराइड्स र सल्फेट्सहरू प्रेजेन्ट छन्। क्याल्सियम र म्याग्नेजियममा क्लोराइड्स र सल्फेट्सहरू प्रेजेन्ट छन् भने यसले पर्मानेन्ट हार्डनेस चाहिँ क्यारी गर्छ। अब पर्मानेन्ट हार्डनेस कसरी रिमुभ गर्ने? पहिलो टेक्निक, हाम्रो पहिलो ninja technique permanent hardness remove गर्ने भनेको चाहिँ washing soda process. Washing soda use गरेर हामीले के गर्न सक्छौँ त? पर्मानेन्ट हार्डनेसलाई रिड्युस गर्न सक्छौँ। कसरी? सपोज मैले यहाँनिर वासिङ सोडा प्रोसेस युज गरेँ। वासिङ सोडामा CaCl2 भन्ने छ, यसले पर्मानेन्ट हार्डनेस कज गरिरहेछ। Na2CO3 use गरेँ भने यसले के बनाउँछ त? CaCO3 बनाउँछ, ठिक छ। CaCO3 plus यहाँनिर NaCl देला है। यो चाहिँ एउटा पिपिटीको रूपमा तल झर्छ। अब यो वासिङ सोडा प्रोसेस चाहिँ हामीले टेम्पोररी हार्डनेस रिमुभ गर्न पनि युज गर्न सक्छौँ है। टेम्पोररी हार्डनेस युज गर्न पनि तपाईँले वासिङ सोडा युज गरेर, वासिङ सोडा भनेको sodium carbonate, sodium carbonate use गरेर तपाईँले पर्मानेन्ट हार्डनेस पनि रिमुभ गर्न सक्नुहुन्छ र टेम्पोररी हार्डनेस पनि रिमुभ गर्न सक्नुहुन्छ। एकदम सजिलै मजाले रिमुभ गर्न सक्नुहुन्छ। दोस्रो प्रोसेस जुन चाहिँ धेरै अब इन्डस्ट्रियल रूपमै एउटा पर्मानेन्ट हार्डनेस रिमुभ गर्नको लागि के युज हुन्छ भन्दा पर्म्युटिड प्रोसेस भन्छ यसलाई। के भन्छ त? Permutit process. So permutit प्रोसेसमा के हुन्छ त? पर्म्युटिड प्रोसेस। अब पर्म्युटिड प्रोसेस हामीले वाटरमा जुन एउटा अलिकति थ्योरिटिकल राम्रो ब्याकग्राउन्ड चाहियो पर्म्युटिड प्रोसेसको बारेमा भने हामीले यो वाटर सम्बन्धी भिडियोजहरू बनाएको छौँ, त्यसमा हेर्न सक्नुहुन्छ। सपोज पर्म्युटिड भनेको चाहिँ एउटा केमिकलको नाम हो। यो केमिकलको फर्मुला के हुन्छ?
Al2 Na2 Al2 SiO2 हैन डट XH2O, sodium aluminium orthosilicate भन्छ यसलाई, सोडियम एलुमिनियम अर्थोसिलिकेट भनेर भन्छ। र यहाँनिर सोडियम आयोन्स अफ पर्म्युटेट भनेको चाहिँ के हुन्छ, क्याल्सियम र म्याग्नेजियम आयोन्ससँग एक्सचेन्ज हुन सक्छ, ठिक छ। जस्तै यसले के भन्न खोज्यो भने सपोज हाम्रो साल्ट भनेको चाहिँ जुन जसले पर्मानेन्ट हार्डनेस कज गरिरहेछ CaCl2 छ। अब मैले यसलाई Na2Al2 Si2O8, sorry यहाँनिर Si2O8 है, Si2O8 dot XH2O सँग रियाक्ट गरेँ भने यसले चाहिँ यहाँनिर के दिन्छ, Ca Al2 Si2O8 dot XH2O plus यसले चाहिँ NaCl दिन्छ, ठिक छ। र यसले चाहिँ अब के गरिदिनु भयो, यो त एउटा साल्ट के हुने भयो, तलतिर बस्ने जस्तो भयो हैन। र 12 आवर्समा चाहिँ के हुन्छ त, पर्म्युटेट सकिन्छ, ठिक छ। 12 आवर्सको समयमा चाहिँ जेनरली पर्म्युटेटहरू सकिन्छ। र त्यहाँनिर हामीले जब 10% चाहिँ NaCl pass गर्छौँ नि, NaCl pass गरेपछि यहाँनिर के हुन्छ त, Ca ले Cl2 सँग रियाक्ट गर्छ र Na यहीँनिर फेरि आएर बसिदिन्छ। के भन्न खोज्यो, Ca Al2 Si2O8 dot XH2O छ, यहाँनिर मैले NaCl गरेँ भने के आउँछ त, Na2Al2 Si2O8 dot XH2O र CaCl2 आउँछ यहाँनिर। यसलाई चाहिँ पर्म्युटेट प्रोसेस भन्छ। यो भनेको तलतिर गएर बस्न सक्छ, ठिक छ। र यसरी पर्मानेन्ट हार्डनेस पनि रिमुभ गर्न सकियो नि त। सबै पर्मानेन्ट हार्डनेस रिमुभ हुन्छ, यो सबै तलतिर सेटल डाउन हुन्छ र हामी जुन पर्मानेन्ट हार्डनेस रिमुभ भएको पानी छ त्यसलाई अर्कोमा ट्रान्सफर गर्छौँ हैन। ट्रान्सफर गरिसकेपछि यो जुन हाम्रो बनिएको छ हैन, यहाँनिर जुन हाम्रो क्याल्सियम एल्युमिनियम अर्थोसिलिकेट आएको छ, त्यो क्याल्सियम एल्युमिनियम अर्थोसिलिकेटलाई NaCl सँग फेरि रियाक्ट गरेर हाम्रो पुरानो पर्म्युटेटलाई फेरि जगाउने काम गर्छौँ, ठिक छ। यो पर्म्युटेटको प्रोसेस भयो। त्यसपछि अर्को छ क्याल्जन प्रोसेस अथवा क्याल्गन प्रोसेस भनेर भन्छ। क्याल्गन प्रोसेसमा चाहिँ के हुन्छ त भन्दा एउटा सोडियम, क्याल्गन प्रोसेसमा चाहिँ सोडियम के हुन्छ, हेक्सामेटाफोस्फेट, सोडियम यहाँनिर सोडियम हेक्सा मेटाफोस्फेट भनेर हुन्छ। अब यसको फर्मुला भनेको के भयो त, Na2 Na2 Na4 PO3 6, यसलाई चाहिँ क्याल्जोन भनेर भन्छ है। यो केमिकलको नाम चाहिँ सोडियम हेक्सामेटाफोस्फेट भनेको चाहिँ क्याल्जोन हो। र फेरि पनि Ca र Ca plus plus र Mg plus plus जुन छ नि हाम्रो, त्यो चाहिँ के हुन्छ त Na2 लाई रिप्लेस गरिदिन्छ र त्यसको ठाउँमा बस्दिन्छ हैन। कम्प्लेक्स एनायन्सहरू बनाउँछ, यिनीहरू इनएक्टिभ हुन्छ र पिपिटी केही पनि निकाल्दैन यसले, टोटल्ली इनएक्टिभ जस्तै भयो। सोच्नुहोस् कि त्यहाँनिर केही पनि छैन हो। यो CaCl2 र MgCl2 ले योसँग रियाक्ट भएर त्यस्तै खालको इनएक्टिभ सब्सटेन्सहरू बनाउँछ, ठिक छ। त्यो चाहिँ क्याल्जन प्रोसेस भयो। मेनली यही प्रोसेसहरू चाहिँ यहाँनिर सोध्ने गरिन्छ हैन। यही प्रोसेसहरूमै बेस्ड भएर चाहिँ जेनरली यो कुराहरू आउने गर्छ। यसपछि छ हाम्रो हेभी वाटरको कुरा। हेभी वाटर भनेको चाहिँ जेनरली D2O। D2O भनेको ड्युटेरियम अक्साइड। ड्युटेरियम भनेको हाम्रो हाइड्रोजनको एउटा आइसोटप हो, ठिक छ। ड्युटेरियम भनेको एउटा हाइड्रोजनको आइसोटप हो र सायद यसको एटोमिक मास 2 हुन्छ होला, यसमा एउटा न्युट्रोन पनि प्रेजेन्ट हुन्छ, ड्युटेरियम भयो। यो चाहिँ एकजना युरे भन्ने मान्छेले डिस्कभर गरेको हो र त्यसको लागि तिनले नोबल प्राइज पनि पाएको थिए, ठिक छ। र 6000 वटा H2O छ भने त्यहाँनिर एउटा चाहिँ D2O हुन सक्छ।
ठिक छ। 6000वटा H2O छ भने 6000 पार्टमा चाहिँ एउटा पार्ट चाहिँ ड्युटेरियम अक्साइड हुन्छ जेनरली। र यसको युजेसहरू के हुन्छ त? हेभी हाइड्रोजन बनाउन, हेभी हाइड्रोजन बनाउन युज हुन्छ। हेभी हाइड्रोजन भनेपछि ड्युटेरियम बनाउन युज हुन्छ। त्यसै गरी यसलाई चाहिँ मोडरेटरको रूपमा पनि युज हुन्छ। हाम्रो जुन न्युक्लियर रियाक्सनहरू हुन्छ, न्युक्लियर रियाक्सनलाई कन्ट्रोलमा ल्याउनको लागि पनि यो युज भइरहेको हुन्छ, ठिक छ, एटोमिक रियाक्टर्स। त्यसै गरी ट्रेसर कम्पाउन्ड्सको रूपमा पनि ट्रेसहरू गर्नको लागि पनि यो चाहिँ युज भइरहेको हुन्छ। अब पोल्युसनको बारे त तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। वाटर पोल्युसन भनेको के हो त भन्दा वाटर पोल्युटेड गर्ने, होइन। जेनरली कसरी पोल्युटेड हुन्छ भन्दा जेनरली हाम्रो ग्राउन्ड वाटर सबसे धेरै पोल्युटेड छ, होइन। र हाम्रो जति पानी छ नि, सपोज हामीले देख्ने पानीमा सायद 95% पानी चाहिँ समुद्रमा छ। त्यसको 5% पानी जुन छ नि, नुनिलो पानी बाहेक 5% पानी जुन चाहिँ फ्रेस वाटरहरू छ। फ्रेस वाटरमा पनि हामीले जुन वरिपरि खोला नालाहरूमा देख्छौँ नि, त्यो त कति थोरै छ, सबै धेरै जसो पानी जमिन मुनिको पानीहरू छ, होइन। त्यसलाई चाहिँ ग्राउन्ड वाटर भनेर भन्छ। खोला नालामा त एकदमै थोरै पानीहरू नै प्रेजेन्ट छन्। र त्यो ग्राउन्ड वाटर चाहिँ के भइरहेछ त? पोल्युटेड गराइरहेछन् मान्छेहरूले, त्यहाँनिर पोल्युसन गराइरहेछन्। खोला नालाको त कुरै नगरौँ, होइन। खोला नाला त कति बिगारे बिगारे, त्यहाँनिर अब जे पनि त्यहीँनिर हाल्ने हो, होइन। खोला नालामै जे पनि जे छ सबै कुरा त्यहीँनिर फालिदिने हो। डोमेस्टिक वेस्टदेखि लिएर फर्टिलाइजर, पेस्टिसाइड्सहरू, कल कारखानाहरूले जे जे फोहोर निस्किन्छ नि सबै खोलामा फालिदिने हो। अब ठुला देशले समुद्रमा फाल्छन्, हामी चाहिँ खोलामै फालिदिन्छौँ, होइन। त्यसले गर्दा के हुन्छ? वाटर पोल्युसन हुन्छ। वाटर पोल्युसनको कारण त्यहाँनिर हाइड्रोजन सल्फाइड, हाइड्रोजन सल्फाइड भनेको अन्डा कुहिँदाखेरि निक्लिने ग्यास यति नराम्रो हुन्छ। हाइड्रोजन सल्फाइडहरू आउँछ, कार्बन मोनोअक्साइडहरू आउँछ, कार्बन डाइअक्साइड जस्ता विभिन्न नचाहिने ग्यास, हार्मफुल ग्यास, पोइजनस ग्यासहरू हुन्छ। त्यसको कारण के हुन्छ त? वाटर साइकल नै टोटल्ली बिग्रिन सक्छ। त्यसै गरी लेक वाटर पोल्युसन भनेको विभिन्न ठाउँबाट के आउँछ त? सेडिमेन्ट्सहरू आउँछ। बाढी पहिरोले के गरिदिन्छ त? धेरै ठाउँको सेडिमेन्ट्सहरू चाहिँ के हुन्छ, माटो बालुवाहरू बोकेर ल्याइदिन्छ र त्यहाँनिर ल्याएर थुपारिदिन्छ। अब त्यहाँनिर के के हुन्छ के के हुन्छ नि, होइन, सबै थुपारेर ल्याएपछि हाम्रो लेकहरू पनि पोल्युटेड हुन्छ। अनि खोलाको पानीमा त अघि नै भनिहालेँ, हाम्रो ढलदेखि लिएर कलको फोहोर पनि सबै त्यहीँनिर हाल्छन्। लुगा धुने पनि त्यहीँ, टेक्सटाइल इन्डस्ट्री, पेपर इन्डस्ट्रीले काम गर्ने त्यहीँ, फर्टिलाइजर्सहरू, ड्रग्स कम्पनीहरूले सबै जुन वेस्ट मेटेरियल्स छन् त्यहीँनिर फाल्छन्। त्यसको कारण पनि के हुन्छ त? पोल्युसन हुन्छ। अब सी वाटरमा पनि त्यस्तै खालको पोल्युसन भइहाल्यो, होइन, त्यो कुराहरू भयो। सो जेनरली हामीले वाटर सम्बन्धी कुराहरू पढ्ने यही हो, होइन। कुनै ठाउँमा तपाईँले बुझ्नु भएन अथवा कहीँनिर तपाईँलाई क्वेसन्सहरू छ भने हामीलाई सोध्न सक्नुहुन्छ। आजको लागि यति नै। Thank you for watching.